नमस्कार साथीहरू, आज हामीले तपाईहरुलाई एप्पल फिल्टर बनाउने रेसिपी चाहिँ सिकाउँदैछौँ। तपाईहरुले चाहिँ यो हेरेर चाहिँ तपाईहरुले पनि घरमा बनाउन सक्नुहुन्छ, घरमा बनाएर खान सक्नुहुनेछ है। हामीले चाहिँ यसलाई चाहिँ चट्ट लाएर सुरुमा चाहिँ चाहिने सामग्री के के हो सबै तपाईलाई अब एक एकवटा गरेर देखाउनेछौँ र अनि बिस्तारै यसको रेसिपी कसरी बनाउने म बिस्तारै भन्नेछु है। सर्वप्रथम हामीले एउटा स्याउ लिएका छौँ अनि त्यसै गरी अर्को चपबोर्डमा चाहिँ चक्कु छ, हामीले त्यसलाई चाहिँ गोलो गोलो गरेर काट्छौँ। त्यसपछि हामीसँग चिनी छ, चिनी पनि थोरै राख्यौँ। त्यसपछि हामीसित छ नुन, थोरै नुन पनि राखेका छौँ। त्यसपछि अन्डा छ। त्यसपछि हामीलेसँग पानी छ थोरै। अनि त्यसपछि हामीसित मैदा छ। अब मैदालाई चाहिँ बोल, अनि त्यसपछि लास्टमा हामीले अब बेकिङ पाउडर छुट्याएको छ, बेकिङ पाउडर चाहिँ हामीसँग छ। यो चाहिँ काम चाहिँ यसको काम चाहिँ फुलाउने हो है। अब हामीले चाहिँ बोलमा चाहिँ पहिले सुरुमा यसलाई अब पहिले गोलो गोलो गरेर काट्छौँ। काटेको पनि हेर्नुहोस्, रिङ कट काट्छौँ। अनि यसलाई बिचको जुन कालो दानालाई चाहिँ फालिदिन्छौँ। अलिक ठिक्कको बाक्लो पनि, धेरै बाक्लो नि होइन, धेरै पातलो होइन, ठिक्क साइजमा चाहिँ गोलो गोलो गरेर काट्छौँ। यसरी सट सट पारेर गोलो गोलो गरेर सट्ट काट्छौँ। यसरी यसलाई चाहिँ सबै काटिसक्यौँ। अब हामीले फेरि यसलाई प्लेटमा चाहिँ, अब सफा प्लेटमा चाहिँ बिचको दाना निकालेर चाहिँ प्लेटमा राख्छौँ। र अब हामीले यसको लागि चाहिने जुन ब्याटर तयार गर्छौँ। सर्वप्रथम हामीले यो बोलमा चाहिँ अन्डा हाल्छौँ। अन्डा एउटा सिङ्गे अन्डा हामीले राख्छौँ। त्यो सबै अन्डा हामीले हाल्यौँ। थोरै एक चिम्टी नुन पनि राख्छौँ हामीले, त्यहाँ देखाउनु चाहिँ धेरै देखाएको तर हामीले राख्दा थोरै एक चिम्टी, यो थोरै स्याउ भएको, थोरै स्याउको बनाउनु थालेको भएर चाहिँ हामीले थोरै एक चिम्टी राख्छौँ। त्यसको नुनभन्दा बढी चिनी चाहिँ हामीले एक चमच मजाले राख्छौँ, अझ 2 चिया चमचको चाहिँ हामीले बनाउँछौँ। अनि मैदा, अब हामीले यो चाहिँ मैदा छ, मैदा हामीले 4 चम्चा मैदा राख्छौँ। यो चाहिँ हामीले अघि नै नापेर चमचमा उसमा हालेर राखेका छौँ। त्यसै गरी अब हामीले यसलाई चाहिँ बेकिङ पाउडर थोरै हामीले आधी टिस्पुन चाहिँ हामीले बेकिङ पाउडर राख्छौँ। र अब हामीले थोरै पानी राखेर चाहिँ अब हामीले यसलाई चाहिँ पुरै घोल्छौँ, सेक गर्छौँ। काँटाले चाहिँ मजाले सेक गरेर चाहिँ यसरी फिटेर चाहिँ अब हामीले यसलाई एउटा लेदो ब्याटर तयार गर्छौँ। अनि अब यसलाई चाहिँ हामीले यो स्याउ जुन यो छ, यो स्याउलाई चाहिँ अहिले यसमा चोपेर चाहिँ फ्राई गरेर देखाउँछौँ। यसरी हेर्नुहोस्, फ्राई गर्ने पनि म देखाइहाल्छु। हामीले फेरि यता कराईमा चाहिँ तेल तताइरहेका छौँ। तेल यसरी हामीले कराईमा चाहिँ तताइरहेका छौँ। यो तेलमा चाहिँ तेल मजाले तातेपछि यसरी लगभग 100 डिग्रीभन्दा माथि गएपछि चाहिँ हामीले त्यतिकै ताक्रम भएपछि चाहिँ हामीले यो फिल्टरलाई चाहिँ हाल्नेछौँ। यसरी तात्दै गएपछि अब चाहिँ हामीसित ब्याटर पनि यता रेडी भइसकेको छ। अघि हामीले बनाएको जुन लेदो यो ब्याटर जुन हामीले अन्डा सन्डा सबै थोक मिक्स गरेर तपाईँले मैदा सैदा सबै जुन हाल्यो त्यो पनि रेडी भयो। यता एप्पल पनि काटेर हामीले एकदमै तयारी अवस्थामा छ। यता तेल पनि तातिरहेको छ। अब यता लगभग तातेपछि चाहिँ लगभग अब हामीले यसमा चाहिँ फ्राई गर्ने टाइम हुन लाग्यो। अब हामी लगभग हाल्छौँ होला, हल्का हल्का गर्दै जान्छ। अब चाहिँ हामीले अब चाहिँ हालिने भइसक्यो। यतापट्टि यसरी चोपेर दुवै साइडमा चोपेर चाहिँ देखि ल यसरी चोपेर चाहिँ हामीले हाल्दैछौँ है। अलिकति यहाँ हामी दुईजना भएर बनाउँदैछौँ कि यो भिडियो, त्यो भएर चाहिँ यसरी फ्राई यसरी भइरहेको छ। अब फेरि यतापट्टि हामीले चोपिरहेका छौँ। अब अर्को हाल्नलाई रेडी गरिरहेको छौँ। यसलाई चाहिँ कम्तीमा 3 मिनटदेखि 4-5 मिनटसम्म तेलको कति हिट छ त्यो अनुसार चाहिँ हामीले यसरी राख्नेछौँ। यसको कलर हल्का ब्राउन ब्राउन भएपछि चाहिँ यो लगभग पाक्छ, लगभग रेडी हुन्छ, पाक्दैछ। यो चाहिँ अब हाम्रो रेडी भइसकेको छ। यसरी हामीले झिकेर चाहिँ तेलबाट सर्लक्क झिकेर चाहिँ निकाल्यौँ। अब यसलाई हामी सर्भ गर्छौँ। प्लेटमा चाहिँ यसरी सर्भ गर्दैछौँ। यसरी हल्का मिलाएर यसलाई कुन जसरी हुन्छ हेर्दाखेरि राम्रो देखिने तरिकाले चाहिँ सर्भ गर्छौँ। लगभग यो रेडी नै भइसक्यो। यो चाहिँ हल्का भएको भएर मैले यतापट्टि फर्काइरहेको छु। अब यसरी तयार भयो। हामी अब